सरकारले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्न लागेको विषयमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अरू देशको सेना नेपाल भित्र्याउने किसिमको सम्झौताका विषयमा कुनै सत्यता नभएको बताउनु भएको हो। उहाँले मुलुक सार्वभौम स्वतन्त्र राष्ट्र भएकाले यस विपरीतको कुनै काम नगर्ने बताउनुभयो। प्रवक्ता कार्कीले एमसीसी सदनबाट पारित भइसकेको अवस्थामा कार्यान्वयनको प्रक्रियामा रहेको जिकिर गर्नुभयो। मन्त्री परिषद बैठकले जापान सरकारबाट नेपालको मानव संसाधन विकासका लागि प्राप्त गरेको करिब 36 करोड 62 लाख रुपैयाँ अनुदान स्वीकार गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। निजी आवास पुनर्निर्माण तथा प्रबलीकरणको कामलाई असार मसान्तसम्म निरन्तरता दिने निर्णय सरकारले गरेको छ। यस्तै सरकारले राष्ट्रिय बीमा कम्पनी लिमिटेडको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव राजेश्वर गेवालीलाई र तारागाउँ विकास समितिको अध्यक्षमा सुरेश राज जोशीलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
लिमिटेडको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव रामेश्वर ज्ञावलीलाई मनोनयन गर्ने। 2079 असार 6 गतेदेखि 13 गतेसम्म थाइल्यान्ड र भियतनाममा हुने Knowledge Sharing Workshop on Inclusive Financing Option for MSMEs Cooperatives विषयक कार्यक्रममा सहभागी हुन सचिव अर्जुन प्रसाद पोखरेललाई स्वीकृति दिने। 2079 असार 6मा भर्चुअल माध्यमबाट हुने नेपाल भुटान द्विपक्षीय व्यापार वार्तामा नेपालको तर्फबाट भाग लिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव डाक्टर नारायण प्रसाद रेग्मीको नेतृत्वमा वार्ता टोली गठन गर्ने। नेपालका लागि अस्ट्रियाका अवैतनिक वाणिज्य दूत श्री राजेश बाबु श्रेष्ठलाई अस्ट्रिया सरकारबाट प्रदान गरिने Decoration of Honour in Silver र the brigade of गोर्खाजका भूतपूर्व सैनिकहरू श्री धर्मराज तामाङ र श्री वीरबहादुर थापालाई बेलायती महारानीबाट प्रदान गरिने ब्रिटिस इम्पायर मेडल पदक ग्रहण गर्न स्वीकृति दिने। नेपाल रेडक्रस सोसाइटीका साधारण सदस्यहरूमध्येबाट प्रा सुदर्शन प्रसाद नेपालको अध्यक्षतामा 3 महिनाको लागि एक तदर्थ समिति गठन गर्ने। नेपाल सरकार र बेलायत सरकारको बीचको द्विपक्षीय श्रम सम्झौता स्वीकृत गर्ने। दक्षिण कोरियाको सियोलमा मिति 2079 असार 9 देखि 12 गतेसम्म आयोजना हुने the World Tourism Industry Conference 2022 र the 37th Seoul International Tourism फेयरमा सहभागी हुन माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेम बहादुर आलेलाई स्वीकृति दिने। तारागाउँ विकास समितिको
बैठकले सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2078 र सरकारी सम्पत्ति तथा जिन्सी मालसामान लिलाम बिक्री तथा मिनाहा सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरेको छ।